नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का, अधिकांश सर्वसाधारण घर बाहिर निस्के। नेपाल चीन सिमाना तिब्बतको दिङ्गे कान्टीमा केन्द्रबिन्दु रहेको पुष्टि। नेकपा एमालेको केन्द्रीय समिति बैठक आज पनि जारी। बाँकी केन्द्रीय सदस्यले धारणा राख्ने। प्रचण्डले अनावश्यक दाउपेच र छलछाम गरेको ओलीको आरोप। आफ्नो भूमिको रक्षाका लागि सरकार कटिबद्ध रहेको गृहमन्त्री लेखकको भनाई। सीमा स्तम्भ राख्न कूटनीतिक छलफलको तयारी। नेपाली भूमि भारतीयले भोगचलन गरेकोमा आपत्ति। तराईमा बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन कष्टकर। आज देशका धेरै ठाउँमा वर्षाको सम्भावना। हिमाली क्षेत्रमा हिमपात, भोलिदेखि मौसममा सुधार हुने। र क्यानाडाका प्रधानमन्त्री जस्टिनद्वारा प्रधानमन्त्री पदबाट राजीनामा। आफ्नो नेतृत्वप्रति असन्तुष्टि बढेको जिकिर। नयाँ नेता चयन नभएसम्म पदमा रहने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस भएको छ। आज बिहान नेपालमा महसुस भएको भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे कान्टीमा रहेको पुष्टि भएको हो। खानी तथा भूगर्भ विभागले उक्त क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको बताएको छ। बिहान 6:50 जाँदा भूकम्प गएको हो। त्यसले नेपालका प्राय ठाउँमा धक्का दिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि मध्य क्षेत्रमा ठूलो धक्का महसुस भएको छ। भूकम्पको क्षतिको विवरण भने आइसकेको छैन। स्थानीय प्रशासनले विवरण सङ्कलनको काम गरिरहेका छन्। नेकपा एमालेको केन्द्रीय समिति बैठक आज पनि जारी रहने भएको छ। गत आइतबारदेखि काठमाडौँमा सुरु भएको केन्द्रीय समिति बैठकमा धारणा राख्ने क्रम नसकिएकाले आज पनि जारी रहने भएको हो। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा हिजो 64 जना केन्द्रीय सदस्य र 52 जना पोलिट ब्युरो र स्थायी कमिटिका सदस्यहरूले आफ्नो धारणा राखेका थिए। आज बाँकी केन्द्रीय सदस्यहरूले धारणा राख्ने एमाले जनाएको छ। अध्यक्ष ओलीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डको अनावश्यक दाउपेच र छलछामका कारण कंग्रेस एमाले गठबन्धनको सरकार बनेको तर्क गर्दै मुलुकको राजनीतिक स्थायित्वका लागि 2084सम्म गठबन्धन कायम रहने जनाउनु भएको छ। कंग्रेसको समर्थनमा बनेको सरकारले 6 महिनाभित्र उल्लेख्य प्रगति गरेको दावी गर्दै आर्थिक विकासका लागि गरेको ओलीले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। सरकारमा नहुँदा 3.9% को आर्थिक वृद्धि दरमा सीमित भएको बेला सरकारको नेतृत्वमा आएको दावी गर्दै ओलीले आफ्नो कार्यकालमा 5.1%को लक्ष्य चुम्न लागेको दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति आक्रामक देखिएको ओलीको प्रतिवेदन सत्ता सहयात्री कंग्रेसप्रति भने नरम रूपमा प्रस्तुत भएको देखिएको छ। गृहमन्त्री रमेश लेखकले आफ्नो भूमिको रक्षा गर्नका लागि सरकार कटिबद्ध रहेको बताउनु भएको छ।
सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री लेखकले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भारतीय नागरिकले भोगचलन गरिरहेको कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको बारे सरकार जानकार र गम्भीर रहेको बताउनुभयो। उहाँले कञ्चनपुर स्थित नेपाल भारत सीमा नाकामा सीमा स्तम्भ पनि राख्नुपर्ने भएका कारणले कूटनीतिक छलफलबाट समस्याको समाधान गरिने बताउनुभयो। उहाँले सीमा स्तम्भ राख्नका लागि सरकारका कूटनीतिक संयन्त्रहरूलाई जानकारी गराइसकेको बताउनुभयो।
सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ।
समिति बैठकमा कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकको जवाफ माग गर्नुभएको थियो। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिरहेको विषयमा सरकारको ध्यान नपुगेको हो कि गम्भीर नभएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले यस विषयलाई गम्भीरताका साथ लिएर सरकारले कदम चाल्नुपर्ने बताउनुभयो।
भोगचलनमा भारतले गरिरहेको छ, हाम्रो ध्यानै नपुगेको हो कि जानकारी भएर रहेको हो कि, यसलाई चाहिँ अलिक गम्भीरता साथ लिनुपर्ने विषय देख्छु म।
सांसद पन्तले जनकपुरमा भारतीय नागरिकले उपभोग गरिरहेको खेती गरिरहेको जमिन नेपालको स्वामित्वमा ल्याउने कुरामा सरकारले के गरिरहेको छ भन्दै गृहमन्त्रीको जवाफ माग गर्नुभएको थियो। उहाँले भारतीय नागरिकले नेपालको भूभाग भोगचलन गरिरहेको विषयमा गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै आवश्यक कदम पश्चात समितिलाई जानकारी गराउन माग गर्नुभयो।
मात्रै हाम्रो आफ्नो बोर्डर मात्रै क्लियर नगरेको हो कि भन्ने जस्तो छ। त्यसैले यस विषयमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस् र यसबारेमा यथाशीघ्र आवश्यक पाइला चालेर चाहिँ यो समितिलाई के भयो भन्ने कुराको गृहमन्त्रीज्यूले जानकारी दिनुभयो भने समितिलाई सजिलो हुने थियो।
बैठकमा सभापति रामहरि खतिवड़ाले 92वटा उजुरी परेकोमा 58वटा उजुरीहरू दर्ता गरिएको जानकारी दिनुभयो। बाँकी 34वटा उजुरीहरू अध्ययनका क्रममा रहेको उहाँको भनाइ छ। उहाँले उजुरीहरूको बारेमा अध्ययन गर्नका लागि उपसमिति गठन गरेर अघि बढ्ने पनि बताउनु भएको छ। सरकारले सार्वजनिक यातायातको भाडा फेरि बढाएको छ। सोमबारबाट लागू हुने गरी सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा बढाएको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुवाहक सवारी साधनको सवारी भाडा 3.30% बढाइएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.05% बढाउने निर्णय भएको विभागले जनाएको छ। यसपटक दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने सार्वजनिक यातायातका सवारीको भाडा समायोजन गरिएको विभागको भनाइ छ। पछिल्लो समय 2080 साल साउन 31 गते भाडा समायोजन भएपछि सोमबार नयाँ भाडा दर तोकिएको हो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यही पुस 11 गते विभागलाई सहमति दिनुभएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पूर्वदेखि पश्चिमसम्म हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको जनाएको छ। काठमाडौँ उपत्यकामा पनि गैरातीदेखि बदली भएको र आज दिउँसोदेखि हल्का वर्षाको सम्भावना छ।
आज पश्चिममा भन्दा पूर्वमा धेरै पानी पर्ने सम्भावना रहेको जनाइएको हो। आज कोशी, बागमती, गण्डकी र सुदूरपश्चिमका धेरै ठाउँमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। तर कुनै बेला एउटा दिशामा हिँडिरहेको वायु अचानक अन्तै मोडिने तथा निष्क्रिय हुने हुँदा पूर्वानुमान अनुसार वर्षा र हिमपात नहुने मौसमविदले बताउँदै आएको छन्। वर्षा र हिमपातका कारण चिसो बढ्ने भएकाले सावधानी अपनाउन मौसमविदको आग्रह छ। भोलिदेखि मौसममा सुधार आउने महाशाखाले जनाएको छ। यस्तै तराईमा बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन कष्टकर बनेको छ। दिनभर घाम नलागेर चिसो बढेपछि ज्येष्ठ नागरिक, बालबालिकाहरू बढी प्रभावित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताउनुभयो। कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झन्डै 80-81 करोडको बजेट छुट्याइएको, तर एआईए हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिटै काम अघि बढ्ने उहाँको भनाइ छ। मन्त्री पौडेलले बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो।
पाटन जस्तो उपचारमा विश्वसनीयता आर्जन गरेको इन्स्टिट्युसनमा त्यो सम्भव छ, धुलीखेल अस्पतालमा त्यो सम्भव छ, अन्त किन नहुने? गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ, त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ।
मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। सोमबार सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्च स्तरीय परामर्श गोष्ठीमा बोल्दै अर्थमन्त्री पौडेलले मुलुक संघीयतामा गए पनि अझै कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख गर्नुभयो। उहाँले संघीयतामा मुलुक रहे पनि वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतहरूबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको उल्लेख गर्नुभयो।
हामीले अहिले चाहिँ जे अभ्यास गरिआएका छौँ त्यो अभ्यास के छ त भन्दाखेरि राजस्व सङ्कलन, आन्तरिक ऋण र त्यसपछि चाहिँ बाह्य वा बाह्य अन्तर्राष्ट्रिय सहयोग, वित्तीय अनुदान, यस्ता केही स्रोतहरू मात्रै छन् जसबाट हामी वित्त व्यवस्थापन गर्छौँ।
अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय ऋण लिँदा मुलुकको राष्ट्रिय आवश्यकतालाई ध्यानमा दिएर लिनुपर्ने बताउनुभयो। सरकार खर्च व्यवस्थापनमा कमजोर देखिएको उहाँको भनाइ छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टीको नेता तथा प्रधानमन्त्री पदबाट राजीनामा दिएका छन्। आफ्नो नेतृत्वप्रति बढ्दो असन्तुष्टिका बीच प्रधानमन्त्री ट्रुडोले हिजो राजीनामा दिएका हुन्। उनले लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म प्रधानमन्त्री पदमा रहने बताए। विभिन्न आन्तरिक विवादका बीच रोकिएको संसद यही जनवरी 27मा पुनः सुरु हुन लागेकोमा अब आउने मार्च 24सम्म स्थगित हुने भएको छ। यो बीचमा लिबरल पार्टीको नेतृत्व प्रतिस्पर्धाका लागि अवसर हुने खबरमा उल्लेख छ। कन्जर्भेटिभ पार्टीको 10 वर्षको शासनपछि ट्रुडो सन् 2015मा सत्तामा आएका थिए। पछिल्लो समय अर्थमन्त्रीको अचानक विदाईले सरकारभित्र बढ्दो उथलपुथलको संकेत गरेपछि उनले राजीनामा घोषणा गरेका हुन्। राजनीतिक उथलपुथलले क्यानाडालाई अन्तर्राष्ट्रिय स्तरमै कठिन स्थितिमा ल्याएको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आप्रवासी र लागु पदार्थको प्रवाह नरोके सबै क्यानाडाली सामानहरूमा 25% भन्सार महसुल लगाउने बताउँदै आएका छन्। अब खेलकुद समाचार।
Right to protein run half म्याराथनको चौथो संस्करण आगामी माघ 12 गते दशरथ रङ्गशालामा हुने भएको छ। प्रोटिन जन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले नेपाल भेटनरी एसोसिएसनले right to protein half marathon गर्दै आएको हो। आयोजकले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै म्याराथनको बारेमा जानकारी दिएको हो। गत 3 वर्षदेखि यो हाफ म्याराथन आयोजना हुँदै आएको छ। यस संस्करणमा महिला र पुरुषको हाफ म्याराथन पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीको 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला, फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर पुरुष तथा महिला र बालबालिकाहरूका लागि रन फर फन विधामा प्रतिस्पर्धा हुने भएको छ। राइट टु प्रोटिन म्याराथनमा करिब 8000 धावकले दौडिने आयोजकको अनुमान रहेको छ। हाफ म्याराथन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु भई भक्तपुरको राधे राधे पुगेर सोही रुट हुँदै दशरथ रङ्गशालामा नै आएर टुङ्गिनेछ। आयोजकले महिला र पुरुषलाई समान पुरस्कार व्यवस्था गरेको छ। हाफ म्याराथनमा च्याम्पियन हुने दुवैले 1,50,000 रुपियाँ पाउनेछन्। महिलामा 5 किलोमिटरतर्फ शीर्ष 3ले क्रमशः 30,000, 20,000 र 15,000 पाउने आयोजकले जनाएको छ। विद्यार्थी र व्हीलचेयर प्रतिस्पर्धामा पनि पुरस्कारको व्यवस्था गरिएको छ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का, अधिकांश सर्वसाधारण घर बाहिर निस्के। नेपाल चीन सिमाना तिब्बतको दिङ्गे कान्टीमा केन्द्रबिन्दु रहेको पुष्टि। नेकपा एमालेको केन्द्रीय समिति बैठक आज पनि जारी, बाँकी केन्द्रीय सदस्यले धारणा राख्ने। प्रचण्डले अनावश्यक दाउपेच र छलछाम गरेको ओलीको आरोप। आफ्नो भूमिको रक्षाका लागि सरकार कटिबद्ध रहेको गृहमन्त्री लेखकको भनाई। सीमा स्तम्भ राख्न कूटनीतिक छलफलको तयारी। नेपाली भूमि भारतीयले भोगचलन गरेकोमा आपत्ति। तराईमा बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन कष्टकर। आज देशका धेरै ठाउँमा वर्षाको सम्भावना। हिमाली क्षेत्रमा हिमपात, भोलिदेखि मौसममा सुधार हुने। र क्यानाडाका प्रधानमन्त्री जस्टिनद्वारा प्रधानमन्त्री पदबाट राजीनामा, आफ्नो नेतृत्वप्रति असन्तुष्टि बढेको जिकिर, नयाँ नेता चयन नभएसम्म पदमा रहने। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।